नमस्कार, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। 6 प्रश्नमा हामी समसामयिक विषयमा चर्चाको प्रयास गर्छौं। सरकार र यातायात व्यवसायी बीच 31 गते, आज 5 गतेबाट अग्रिम टिकट बुकिङ गर्ने सहमति भयो र यातायात व्यवसायीहरूले पनि 5 गते अर्थात् आजदेखि टिकट बुकिङ हुन्छ भनेर बताए। तर समय यसरी बदलियो कि आज अग्रिम टिकट बुकिङ गर्नुपर्छ भनेर सोचिरहेका उपभोक्ता त्यो अवसरबाट वञ्चित भएका छन् र यातायात व्यवसायीले मूल्यवृद्धि, इन्धनमा गरिएको मूल्यवृद्धि फिर्ता नभएसम्म टिकट बुकिङ नगर्ने बताएका छन्। जब जब उपभोक्तालाई चुस्त दुरुस्त सेवा दिनु पर्ने अवस्था आउँछ, माग अत्यधिक बढ्छ, तब तब यातायात व्यवसायीहरू निहुँ खोज्छन् भन्ने आरोप पनि लागिरहेको छ। खासमा के हो त, आज हामी यही विषयमा चर्चा गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँहरूले अति नै निहुँ खोज्न थाल्नुभयो है।
अहिलेको पटक म यो छ प्रश्न मार्फत म यो विजयदशमी, दीपावली, छठ लगायतका पर्वहरूको शुभकामना पनि दिन चाहन्छु र अहिलेको पटक आजको दिनमा पनि अघि यहाँ हजुरले चाहिँ पृष्ठभूमिमा भने जस्तै यातायात व्यवसायले निहुँ खोज्छन् भन्ने कुराहरूको शब्द गइदियो भने हामीमाथि अत्यन्त चरम अन्याय हुन्छ, अपराध हुन्छ। कि हामी वास्तवमै के भन्छ भने यहाँले भने जस्तै भाद्र 31 गते हाम्रा बृहत आफ्ना किसिमका समस्याहरू थिए, धेरै ठुला समस्याहरू थिए, 69 सालदेखिको भाडाका समस्याहरू थिए र पेट्रोलियम पदार्थको मूल्य वारवारी डलरको भाउको कारणले गर्दाखेरि बढेको बढै थियो। त्यो यसका बावजुद पनि र समितिका खाता रोक्काको कारणले गर्दा संस्थागत कर्मचारी 20-25 हजार कर्मचारीलाई र दुर्घटनाबाट घाइते भएका हस्पिटलमा के भन्छ घाइतेको उपचारको बिमाको लगायतका यी खर्चहरू बिहोर्ने विषयमा यी समस्याहरू छँदाछँदै पनि हुँदाहुँदै पनि हामीले 31 गते हजुरले भने जस्तो जेन्टलम्यान ढङ्गबाट हामीले यातायात व्यवस्था विभागका महानिर्देशकको के भन्छ कार्यकक्षमा अध्यक्षतामा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, ट्राफिक प्रहरी, नेपाल प्रहरी र उपभोक्ता सहितको संयुक्त बैठक हामी बसेकै हो र 5 गते असोज 5 गतेबाट सरकारले यातायात व्यवसायका समस्या भएका साना जे समस्या छन्, अल्पकालीन समस्याहरू, दीर्घकालीन समस्याहरू त र बहसको विषय बन्दैछ, त्यसले पछि टुङ्गा लाउँछ।
हुँदा हुँदै
अहिले हुने साह्रो गाह्रोका विषयहरू पनि सरकारले फुकाउँदै जाने, हामीले पनि संयुक्त रूपमा यो राष्ट्रिय पर्व 18-20 लाख मानिसलाई बाहिर पठाउनु पर्ने, पुर्याउनु पर्ने यो दायित्व प्रत्येक वर्ष आउँछ।
गन्तव्यमा पुर्याउनु पर्ने तपाईँ
यो दायित्व म सरोज सिटौला महासचिवले 30वटा यी चार पर्वहरू सम्पन्न गरेको व्यक्ति पनि हो। त्यस कारणले नेपालमा मात्रै नम्बर खाडी मुलुक र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि अत्यधिक मान्छे आउँछन्, स्वाभाविक रूपमा त्यो दुईमा छैन। यो गरिरहँदा र 5 गतेबाट असोज 5 गतेबाट अग्रिम बुकिङ खुल्ला हुने निर्णय हामीले गरेकै हो।
भइरहँदा
गर्दा गर्दै असोजको 1 गते फेरि राति 12 बजेबाट लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। हामीले सरकारलाई भनेका थियौँ र हरेक सेक्टरमा भनेका थियौँ र हरेक केही मिडिया एङ्गलबाट पनि यातायात व्यवसायीले भाडाको बार्गेनिङ गर्छन्, विभिन्न बार्गेनिङ गर्छन्, बहाना गर्छन्। यो बिल्कुल मात्रामा हुन पनि सक्छ।
होइन, तपाईँहरूले यो अग्रिम टिकट बुकिङ खुला गर्ने सहमति भइरहँदा त्योसँगै दुईवटा माग जोड्नु भएको थियो, भाडा समायोजन र रोक्का बैंक खाता कुनै रूपमा सुचारू गर्ने, होइन?
मैले
त्यतिखेरै तपाईँहरूले माग तेर्स्याइसक्नु भएको थियो र अहिले तपाईँहरूलाई मूल्यवृद्धि थप अर्को बहाना बनिदियो।
नै यसलाई बिल्कुल मात्रामा यहाँहरूको एङ्गलबाट, हजुरहरूको एङ्गलबाट, हजुर जस्तो मार्का पनि बुझ्ने यो पत्रकार क्षेत्रले पनि हाम्रो मार्का आज बुझ्नुपर्छ। जनताको मार्का आज डिजेल र पेट्रोलमा मात्रै मूल्य वृद्धि भएको छैन, ग्यासमा पनि मूल्य वृद्धि हो। जनताको बोलिरहेका छौँ कुरा। आज उपभोक्तावादीहरू कानमा तेल लगाएर कान थुनेर बसिरहेका छन्। हिजो जुरुक्कै उठ्ने विद्यार्थीहरू साथीहरू पनि चुप्प लागेर बस्नुभएको छ। 1 रुपियाँ मूल्य वृद्धि हुँदा, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा यो देश जुरुक्कै उचाल्ने साथीहरू पनि चुप लागेर बस्नुभएको छ। दुःख पनि प्रकट गर्न चाहन्छौँ। यातायातका सवारी साधन पनि मित्र पानीले चल्दैनन्, पानीले चल्दैन। ती सवारीको अन्याय भएको छ। आज 29 रुपियाँ अहिलेको डेटमा 29 रुपियाँ मूल्य वृद्धि पेट्रोलमा भएको छ। यो तपाईँले अघि पृष्ठ फेरि पनि भने जस्तो यो ब्याङ्क खाताको विषयमा कसरी हुन्छ त्यो फुकाउने, आखिरी कुनै विदेशले चाहिँ के भन्छ अनुदान दिएको व्यवसायको पैसा होइन, व्यवसायबाटै कलेक्सन गरेको पैसालाई विषय उठान गरियो र
पैसा तपाईँहरूकै हो, तर हामी यस्तो देशमा छौँ आफ्नैसँग इन्धन छैन, ल्याउनुपर्छ, भारतबाटै ल्याउँछौँ अहिलेलाई, होइन?
छैन पर्छ पर्छ।
अहिले भारतमा भारतको मूल्य नि तपाईँलाई यादै छ, नेपालमा भन्दा के छ,
छ, महँगै छ,
नेपालबाट इन्धन भारत तस्करी भइरहेको छ भन्ने तथ्य पनि तपाईँहरूलाई थाहा छ होइन?
भइरहेको छ, थाहा छ,
निगमले अन्तर्राष्ट्रिय मूल्य अनुसार प्रत्येक 15 दिनमा आवश्यक पर्दाखेरि समायोजन गर्छ भन्ने पनि तपाईँहरूलाई थाहा नै छ, थाहा नै छ।
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
अनि फेरि बढ्यो भन्नु चाहिँ के?
अनि के कुरा पनि थाहा छ भने, के कुरा पनि नेपाल सरकार र सबै निकायलाई के कुरा पनि थाहा छ भने, वैज्ञानिक भाडा भनेको त्यो तेल जस्तै स्वचालित ढङ्गबाट अप डाउन हुने वैज्ञानिक सरकारले बनाएको त्यो वैज्ञानिक भाडा हो, हामीले बनाएको वैज्ञानिक भाडा होइन। सरकारले 2065 सालमा 18 देखि 20 लाख रुपियाँ खर्चेर आफै बनाएको त्यो सिस्टम हो, हामीले बनाएको होइन। 65% वार्षिक रूपमा समायोजन गर्ने र 35% 5 रुपियाँ अप डाउन हुँदाखेरि स्वत रूपमा भाडा समायोजन गर्ने, घटबढ हुने भन्ने जसरी पेट्रोलियम पदार्थको स्वचालित तपाईँले सिस्टम भन्नुभयो त्यो सिस्टम बिल्कुलै छ। अब मैले कहाँ कुरा आएँ भने पछिल्लो अवस्थामा सम्माननीय प्रधानमन्त्रीले जनतासँग सिधा कुरामा बोल्नु भएको छ, सिधा बोल्नु भएको छ। यातायात व्यवसायका समस्याहरू पनि बसेर छलफल गर्नुहोस्, जनतालाई राहत दिनुहोस् र पछिल्लो अवस्थाको आठौँ श्रृङ्खलाको विषयमा पनि मूल्य वृद्धिहरू काहीँ केही नगर्नुहोस् भनिरहँदा सरकारले के भन्छ भने यातायातले यत्रो कुर्बानी गर्यो, यो कुनै किसिमको बार्गेनिङ छैन, कुनै किसिमको चाहिँ यहाँ चाहिँ अड्काउने कुरा छैन। म फेरि तपाईँलाई अनुरोध गरेँ, 15 दिनको लागि 20 दिनको लागि हिजो आयल निगम अरबौँ रुपियाँ खरबौँ रुपियाँले टाट पल्टिँदा पनि सञ्चय कोषदेखि नेपालका विभिन्न ठाउँबाट ऋण दिएर पनि चलाउँदा पनि त्यो अवस्थामा चलेको आयल निगम अरबौँ रुपियाँ बोनस खाए मित्र। यसपटक कर्मचारीले, आयल निगमको कर्मचारीले अरबौँ रुपियाँ बोनस खाएका छन्। त्यत्रो बोनस खाने आयल निगमले 15-20 दिन कुनै विदेशमै चाहिँ बढेको छ भने पनि यहाँ 15 दिन नबढाउन सकिँदैन। यातायात व्यवसायीले चाहिँ मरेर गाडी चलाउनु पर्ने।
तपाईँ यो पटक बढेको कुरा गर्दै हुनुहुन्छ, दसैँ अगाडि फेरि बढ्छ।
बिल्कुल मात्रामा भाद्र 20 गते, भर्खरै भाद्र 20 गते पेट्रोलियम पदार्थको पटक पटकको मैले भने 12 पटक बढिसक्यो र त्यो हो स्वचालित तपाईँको डलरको आदि इत्यादिको भाउले बढ्यो, त्यसमा दुईमा छैन। त्यो बढ्दा बढ्दै त्यसलाई भाडा समायोजन गर्नुपर्ने राज्यको दायित्व हो कि होइन? मैले फेरि पनि भने गाडी तेलले चल्ने हो, सवारी तेलले चल्ने हो, अरू कोइलाहरूले अरू विषयले चल्ने होइन, बिजुलीले चल्ने अवस्था हाम्रो छैन। त्यस कारणले यसलाई सरकारले बुझ्नुपर्छ भन्ने कुरा हो। र फेरि तपाईँले भने जस्तै भाद्र 20 गते बढ्यो, असोज 1 गते बढ्यो, फेरि 1 तारिक अर्को समायोजन त फेरि पनि हुँदैछ।
अब 10 दिन 10-12 दिन फेरि बढ्छ।
हो, यही मात्रै, यही कुरा म त अनुरोध गर्न चाहन्छु अनौपचारिक रूपमा हिजो गृह मन्त्रालयमा बोलाएको थियो, गृह सचिवले बोलाएको थियो, म आफू स्वयं गएको छु र गृह सचिवले भन्नुभएको छ फन्ड आपूर्ति मन्त्रालयको चाहिँ फन्डमा सर उहाँ चाहिँ गृह सचिव नै के भन्छ मन्त्रालयको सचिव हुँदा अहिले 3 अरब रुपियाँ फन्ड जम्मा गरेको रहेछ, यो आपतकालीन परिस्थितिहरू पर्छ भनेर 3 अरब र कति पर्छ भन्ने हिसाब पनि उहाँले डाटा निकाल्नु भएको छ। वार्षिक रूपमा त्यो यो अहिलेको बढाइले 30 करोड रुपियाँ चाहिँ त्यो घाटा पर्ने रहेछ र 90 करोड 3 महिनामा यी राष्ट्रिय पर्वहरू विजयदशमी, दीपावली, छठ लगायतका पर्वहरू सम्पन्न हुन्थे। सरकारले यो कुरामा ध्यान पुर्याउने प्रधानमन्त्रीले क्लियर रूपमा निर्देशन दिएको छ। गाडी चलाउनु पनि सीमासम्म हुन्छ नि त।
ध्यानै पुर्याएन पनि त भन्नु भएन। अब तपाईँसँगै अब मन्त्रालय सचिवले होइन भने मतलब त्यो अनौपचारिक भने पनि यो प्रक्रियामा लान तपाईँहरूको पनि सहमति खोजिँदै रहेछ नि, होइन?
अनौपचारिक छ यसलाई अनौपचारिक यो ठिक छ, ठिक छ, नै खोज्यो। मैले यहाँलाई अनुरोध गरिहालेँ, मैले अघि पनि भनिहालेँ, 31 गते सरकारले गर्ने काम गर्दै जाओस् निस्वार्थ रूपले। यो देशका यातायात व्यवसायले अहिले पनि यी अत्याचारीहरू अहिले पनि बार्गेनिङ गर्यो भन्ने कुरा बाहिर आयो भने यो देशमा को नागरिकतै हामीले राखेर हामी देशबाट बिदा भयो हुन्छ। यो अहिले अन्याय हुन्छ, यो चाहिँ अन्यायको पराकाष्ठा हो, कुनै कुनै हो।
म आउँछु तपाईँसँग। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा आजदेखि अग्रिम टिकट बुकिङ दसैँका लागि खुल्ने भनिएको थियो। यातायात व्यवसायीले तत्कालका लागि त्यो निर्णय स्थगित गरेका छन्। यसको कारण र अन्य चर्चाहरू गरिरहेका छौँ। यो क्रम जारी रहन्छ। अहिलेलाई ब्रेक। स्वागत छ विश्रामपछि पुनः हामी यातायात व्यवसायीका पछिल्ला माग र अडानबारे कुरा गरिरहेका छौँ महासचिव सरोज सिटौलासँग। अब बुकिङ नलिने कि अहिलेलाई बुकिङ नलिने भन्नुभयो, अब केही दिनपछि होइन अब दसैँमा गाडी नै चलाइदिँदैनौँ भन्ने होला, त्यो त तपाईँहरूको छँदैछ होइन?
नै यहाँलाई म जानकारी गराउँछु, निवेदन पनि गर्छु र जानकारी पनि गराउँछु।
गाडी दैनिक रूपका गाडी कुनै दिन पनि रोकिँदैन।
कुनै दिन पनि
आजको यो निर्णयसम्म, भोलि अर्को के निर्णय आयो भने अलग कुरा हो।
त्यो निर्णय गर्नलाई त के छ र, तपाईँहरू 4-5 जना हुनुहुन्छ, गरिदिइहाल्नुहुन्छ, 8-10 जना होला, के भयो र?
नै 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 होइन होइन, त्यसो होइन, 4-5 जनाको त्यस्तो हावादार चल्दैन हजुर, त्यसरी चल्दैन, माने गर्दैन। के भन्छ भने हामी भित्री आत्मैदेखि निर्णय गरेर 31 गते निर्णय गरेर अगाडि बढेको विषय हो यो। यो हाम्रो पनि काँधमा नेपालको निजी क्षेत्रले चलाएको सवारी हो। जहाँ जहाँ जे जे लालछना लागे पनि हामी अपराधी भने पनि जे भने पनि हामीले नै चलाएको हो र एउटा शुद्धिकरण गरेर व्यवस्थित गरेर मर्यादित यातायात बनाऊ भनेर हामी लाग्दा लाग्दै एउटा विभिन्न चाहिँ सरकारसँग केही कुराहरू पर्यो, तर पछिल्लो अवस्थामा फेरि राम्रो रूपबाट सहकार्य गरेर जानुपर्छ निजी क्षेत्रबाट भन्ने कुरा सबै क्षेत्रबाट आएपछि हामी त्यसमा लागेका छौँ। हाम्रो अहिले पनि हामीले सरकारलाई जो अल्टिमेटम 48 घन्टाको 1 गते मूल्यवृद्धि भयो 12 बजे राति, हामीले 2 गते हामीले बैठक बसेर 48 घन्टा भनेको सरकारलाई हामीले कुनै हैरान पार्नको लागि होइन।
त्यसको 48 घन्टा दिनुभयो।
हुनसक्छ काहीँ धमिलो पानीमा माछा मार्ने तत्त्वहरू पनि लागिरहेका छन्, त्यसमा पनि हामी सचेत छौँ, सजग छौँ, त्योप्रति हामी लाग्नेवाला छैनौँ, लफडाबाजीमा हामी लाग्नेवाला छैनौँ। नितान्त पेसालाई र जनतालाई घर गन्तव्यमा पठाउने र यो राष्ट्रिय पर्व मनाउनको लागि हामी पठाउन हामी लागेकै हौँ, गरेकै हौँ। तर
कथन कदाचित तपाईँहरूको माग पुरा भएन अथवा त्यसलाई समय लाग्ने भयो भने पनि दसैँमा सहज रूपमा काठमाडौँका मान्छेहरू बाहिरका मान्छेहरू काठमाडौँ ओहोरदोहोर गर्न सक्छन्?
यहाँलाई मैले अर्को पनि जानकारी गराउनुपर्छ। यसपटक अत्यन्त धेरै चुनौती थियो, विभागमा हामीले कुरा गरेका थियौँ। हामी अनुभवी हौँ, यातायात क्षेत्रको विज्ञता हामीलाई प्रत्येक चाडपर्वको छ। तपाईँको टेलिभिजन मार्फत 7वटा दसैँकोमा त म यही 6 प्रश्नमा 5वटा कि 6वटामा आएर कुरा पनि गरिसकेँ र पठाएका पनि छौँ। दुःखका साथ सुखका साथ जे गऱ्यौँ हामीले गरेका छौँ, एनी टाइम हामी खटेका छौँ, हामीले समय दिएका छौँ। त्यस कारणले के भन्छ यसपटक यातायात क्षेत्रको अत्यन्त ठुलो अन्यलता र ब्याङ्कको तरलता र बिमा इन्सुरेन्स बिमाको चाहिँ यो के भन्छ नीति अन्यलता भएको कारणले गर्दाखेरि हिजो समितिहरू थिए 3 लाखभन्दा माथिको उपचारको खर्च समितिहरूले बेहोर्थे, 18-20 लाख 50 लाख 60 1 करोड रुपियाँ पनि बेहोर्थे।
बेहोर्थे।
अब कुनै पनि व्यवसायले 4-5 लाख रुपियाँ लगानी गरेर सवारी घर राखे जग्गा राखेर लिएको हुन्छ, कसैले तिर्नेवाला छैन। र यसपटक अन्यलताको कारणले नयाँ गाडी जिरो, लामो दूरीको हकमा नयाँ गाडी जिरो छ, आउँदैनन्। त्यो सरकारलाई हामीले सम्मान्य प्रधानमन्त्री, विभागीय मन्त्रीहरू र हाम्रो विभाग सबैलाई दिएका छौँ, जानकारी गराएका छौँ।
यसको अर्थ दसैँमा यातायात सहज हुन्छ भन्ने अवस्था चाहिँ देखिएन होइन?
यस मैले फेरि नै मैले हजुरलाई भने यसका बावजुद पनि विभिन्न विकल्पहरू पनि हामीले सरकारलाई भनेका थियौँ, विकल्पहरू पनि छन्, अप्ठ्यारो छ। पहिल्यै तपाईँहरूले यसपटक समय पनि छ, फेरि त्यो आत्तिएको मात्रै हो, समय पनि छ। सरकारलाई अलिकति फुर्सद भएका मानिसहरूलाई कुनै त्यस्ता कार्यालयहरू छन् भने अलिक बेलामा नै बिदा गरिदिनुहोस्, गरिदिनु पर्यो सरकारले। एउटा चाहिँ सङ्कटकालीन एउटा यातायात क्षेत्रको एउटा तरलता, संविधान कार्यान्वयन लगायतको चाहिँ अहिले विभिन्न आन्दोलन चलिरहेका, लफडाहरू चलिरहेका अवस्थामा यो सजगता पनि अपनाउनुपर्छ सरकारले भनेर हामीले सुझाव पनि दिएका छौँ, मर्यादित सुझाव दिएका छौँ, अनुभवी सुझाव दिएका छौँ कि विद्यालयहरू पनि तपाईँहरूले अलिकति बेलामा खोलिदियो भने लाखौँ विद्यार्थीहरू अलिकति बेलामा 5 दिन अगाडि खोलिदिनु भने सबै दसैँ पर्खेर बसिरहनु पर्दैन, घटस्थापना र फुलपाती नै पर्खेर बस्नु पर्दैन। यस्ता किसिमका विकल्प पनि दिएका छौँ भने अर्को कुरा के छ भनेदेखि गाडी नयाँ नआउने, यही भएका मौजदा गाडीहरूलाई हामीले व्यवस्थापन गरेर चलाउनु पर्ने र अग्रिमको विषयमा यही अवस्था भयो भने अग्रिम टिकट काट्ने, दैनिक गाडी हामी जे जति गाडी आउँछन् हामी पठाउँछौँ।
त्यो पठाउनुहुन्छ।
अर्को कुरा तपाईँलाई फेरि अर्को कुरा के महत्त्वपूर्ण जानकारी मैले गराउनुपर्छ यो कार्यक्रम मार्फत भने प्रत्येक वर्ष पोहोरको साल 7 दिनको पिरियडमा हामीले अग्रिम खोल्यौँ, त्यहाँ पनि ठुलो लफडाबाजी भयो। यातायात व्यवसायले केरियरमा चाहिँ यात्रु राख्न पाउनुपर्छ भन्ने किसिमको माग राखेर सरकारलाई चाहिँ घुँडा टेकाउन खोजे भन्ने कुरा पनि आयो, यस्तो कुरा आयो। तर हामीले झिटी गुन्टा, यात्रुको झिटी गुन्टा राख्ने बाहेक यात्रुमाथि राख्यो भने जस्तो सुकै कारबाही गरे पनि तयार छौँ भनेर हामीले बोलेका थियौँ। पोहोरको साल पछिल्लो अवस्थामा त्यो व्यवहारिक पक्षमा सबैतिर कुरा उठ्यो र त्यो केरियर हट्यो, केरियर लगाइयो। लगाएपछि हामीले सहजतापूर्ण ढङ्गले यात्रुका झिटी गुन्टा राखेर गाडी चल्यो, छतमा एउटा यात्रु पनि तपाईँले देख्नु भएन।
अब
म अब यहीँ आइहालेँ, यो गरिरहँदाको कन्डिसनमा अब यसपटकको परिस्थितिमा पनि के भने अब पोहोरका समयमा 30 जना यात्रु लाने 1 यात्रु हुन्छ। मित्र, यो सम्पूर्ण पत्रकार जगतले, आम नागरिकले, सरकार पक्षले बुझ्नुपर्छ, मेची महाकाली जाने मात्रै हुन्छ र 400 दिएपछि आउने मात्रै हुन्छ।
जाने मात्रै हो,
र जाँदा 1 यात्रु हुन्थे र यहाँ 30वटा गाडी महेन्द्रनगरको, बुटोलको, पोखराको, काठमाडौँ, धरान, विराटनगरको 20-40वटा गाडीहरू बुक गरेका थिए भने यहाँ 60वटा गाडी मगाउनु पर्थ्यो। 20वटा गाडी त केमा अलिअलि मान्छे बोकेर आउँथे, अरू गाडी त खाली मगाउनु हुन्थ्यो। समितिले हामीले महासङ्घले कडाइसँगले निर्देशन गर्थ्यौँ, व्हिप जारी गर्थ्यौँ, तपाईँहरूले दूरीको हिसाबले 50, 100, 200 लिटर तेल हालेर भए पनि आउनुपर्छ। यो राष्ट्रिय के भन्छ पर्व हाम्रो राष्ट्रिय दायित्व हो, हामीले पनि आफ्नो कुरा भूमिका खेल्नुपर्छ भन्ने त्यो छैन, बिल्कुल मात्रामा त्यो समिति छैन, निर्देशन गर्ने हाम्रो ठाउँ छैन।
योपालि त्यो सम्भावना छैन भन्न खोज्नुभयो होइन?
वान वे यात्रु हुन्छन्, त्यहाँ ठुलो अर्को दरार छ।
समिति छैन भनेको अब वैधानिक रूपमा छैन, अब काम त गरिरहेछ नि त्यही समितिले होइन?
समितिले समिति नै नै काम यहाँले काम गरेका छन्, सबै खाता रोक्का छन्, समितिका सबै खाताहरू रोक्का छन्। अनि समितिको नाममा समिति छन् भनेर मात्रै भएन नि, यो टेलिभिजन चलिरहेको छ, अहिले भर्खर अवरुद्ध भइहाल्यो प्राविधिक कारणले भने, अनि तपाईँ हामी यहाँ देखेर मात्रै भएन नि। त्यस कारणले त्यो छैन, त्यो सम्भव छैन। त्यो कारणले पनि अर्को एउटा समस्या छ।
बैंक खाता खुलाउने विषयमा तपाईँहरूले 31 गते नै होइन त्यही टिकट बुकिङ अग्रिम खुल्ने सहमति गर्दा पनि ध्यान आकर्षण गराउनु भएको थियो, त्यसमा के भयो?
नै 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 हामीले गरेका छौँ। हामीले सम्मान्य प्रधानमन्त्री, मैले फेरि भने सबै सरकारवाला मन्त्रालय र हाम्रो यातायात व्यवस्था विभागले पनि अत्यन्त ठुलो इनिसिएसन लिएको छ, अगाडि बढेको छ। ती भएका समस्याहरूलाई तपाईँले भने जस्तो कुन ढङ्गबाट हुन्छ, व्यवसायकै पैसा हो। मैले फेरि पनि भने कुनै अन्तर्राष्ट्रिय क्षेत्रबाट अनुदान दिएको होइन। हिजो व्यवसायी आखिरी खर्च त्यति दुर्घटना घाइते नै उपचारमै खर्च गरेको रहेछ नि त, 50-60 लाख। राज्यको काम त हामीले पनि गरेको रहेछ नि त। पछिल्लो अवस्थामा देख्नुभयो दुर्घटनाको नीति हामीले क्लियर बनाइदिनुहोस् भनिरहँदा टेन्डर हाल्यो, यातायात व्यवस्था विभागले टेन्डर हाल्यो, यो इन्सुरेन्स कम्पनीहरूलाई टेन्डर आह्वान गर्यो, एउटा पनि गएनन्। त्यस कारणले इन्सुरेन्स कम्पनीबाट पनि चरम हामीलाई अन्याय भएको छ
ल अब अन्तिममा छौँ हामी। अब जे जति गाडी छन् दसैँमा तिनले सेवा दिन्छन् होइन दैनिक रूपमा, अनि उपभोक्ताले पैसा चाहिँ कति बढी तिर्नुपर्छ?
दैनिक रूपमा। नै पैसाको विषयमा जे भाडा छ, भाडाको विषयमा सरकारले सुन्नु, नै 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 क्लियर रूपमा गाडी होइन, कसले के गर्छ, कानुनले तोकिएको भाडाभन्दा कसैले बेसी लिन्छ त्यो कारबाही पर्छ, त्यसमा दुई मत छैन, अनुगमन हुनुपर्छ, त्यसमा दुई मत छैन।
त्यो त तपाईँहरूले भन्ने कुरा हो, त्यो गाडीवालाले मान्दैन।
तर के भन्छ भने अब भाडा अर्को नयाँ कुरा आएन भने अलग कुरा हो। सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ भाडा यो 4 वर्षपछि गरौँ, भाडा समायोजन गर्न 59 5 वर्ष भइसक्यो भाडा व्यवसायको नभएको त्यो कुरा क्लियर भइसकेको छ। तर हाम्रो कुरा हामीले सरकारलाई छोडिदिएका छौँ, भाडाको विषयको बार्गेनिङ हामीले गरेका छैनौँ, अरू अन्य कुराको बार्गेनिङ गरेका छैनौँ। सरकारलाई जिम्मा दिएर तपाईँहरूले गर्ने काम तपाईँहरूले गर्ने, हामीले गर्ने काम हामीले गर्ने, तयारी धेरै गर्नुपर्नेछ। यो यसपटक चुनौती ठुलो छ यात्रुहरूलाई चाहिँ सहजतापूर्ण ढङ्गले यात्रा गराउनको लागि गाडी नआउने र वान वे यात्रा हुने यी विविध किसिमका प्राविधिक समस्याहरू छन्। यो समस्याको लागि नेपाल सरकार, यातायात व्यवसायी, उपभोक्ता, पत्रकार र सम्पूर्ण सबै निकाय, नेपाल प्रहरी, ट्राफिक प्रहरी सबैको समन्वयकारी भूमिकाले यो राष्ट्रिय पर्वलाई सम्पन्न गरौँ। त्यसपछि फेरि पनि 4 वर्षपछि छलफल गरौँला भन्ने कुरा पुगेको छ।
यसको अर्थ अग्रिम टिकट बुकिङ योपालि खुल्दैन भन्ने पनि त भइसकेको छैन नि, होइन?
नै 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 होइन, त्यो छैन, त्यो छैन।
छैन नि।
आजकै अहिलेको मितिसम्म सरकारले कुरा औपचारिक रूपमा हामीलाई बोलाएको छैन। हिजो हाम्रो बैठक फेरि 48 घन्टा पुगेपछि हामीले आजबाट हुने क्लियर रूपमा के भन्छ बैठक बसेर आजबाट 5 गतेबाट हुने अग्रिमलाई हामीले मूल्य फिर्ता विथड्र नगरिन्जेलसम्म, स्थगन नगरिन्जेलसम्म अग्रिम फिर्ता के भन्छ अग्रिम नगर्ने भन्ने जो निर्णय भयो, मैले
अब तपाईँहरूको मूल्य फिर्ता भन्नुभयो नि, त्यो अब कहिलेको मूल्य फिर्ता? 20 गतेको बढेको मूल्य फिर्ता, 1 गते बढेको मूल्य फिर्ता कि होलसेलमा सबै मूल्य फिर्ता कि के हो त त्यो चाहिँ?
नै सरकार भनेको सबैको अभिभावक हो, जनताको अभिभावक, यातायात लगानीकर्ताको अभिभावक, सबैको अभिभावक, 3 करोड नेपालीको अभिभावक हो। अभिभावकले के गर्नुपर्छ? मैले भने नि यहाँ प्राविधिक समस्याहरू, गाडी सञ्चालन गर्ने थुप्रा कठिनाइ मैले देखाइसकेँ नि, यो भएको कठिनाइ, व्यवहारिक कठिनाइ, कुनै झुटा मुटा घुमाएर कुरा यसलाई नै अहिले गाडी चल्ने, अहिले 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 मूल्य वृद्धि, यो मूल्य तपाईँले ठ्याक्कै ठ्याक्कै यहाँले ठ्याक्कै भाषामा भने जस्तै के गर्नुपर्छ अभिभावकले, कति कति कुन कुन गतेको फर्काउँदा यातायात सवारी सञ्चालन गर्नु पनि सहजतापूर्वक हुन्छ।
अरू धेरै कुरा छन्, तर अहिलेलाई अड्क्यो मूल्य वृद्धि होइन? त्यो मूल्य वृद्धि फिर्ता भन्नुभएको छ, त्यो कहिलेको 29 रुपियाँ बढेको सबै फिर्ता हो कि?
सरकारले पनि 15-20 दिन जनताप्रति उत्तरदायित्व ल्याउनै पर्छ, सरकारले अगाडि बढ्नै पर्छ, मेरो अनुरोध हो। त्यस कारणले अनि त्यो सरकारले छलफल गरिसकेपछि अग्रिम कसरी खुलाउने फेरि हामी छलफल गरेर अगाडि बढ्छौँ। जनतालाई हामी घर पठाउन हामी तल्लिन्छौँ। यसपटक कसैले हामीलाई अन्याय गरेर आरोप नलाइदिन म निवेदन पनि गर्न चाहन्छु। हामीलाई अन्याय भएको छ यसपटक, त्यस कारणले गाडी चल्न नसक्ने अवस्था भएकै कारण यो मैले दशमलव जोडेको, सरकारी निकायलाई मैले जोडेको। यहाँ कतै यहाँ सरकारलाई समस्या पार्ने, अप्ठ्यारो पार्ने कुनै पनि हाम्रो सोच छैन। अब यहाँभन्दा मैले अरू शब्द छैन जस्तो लाग्छ।
अब अप्ठ्यारो त के, तपाईँहरूलाई नि पैसा नै कमाउनु पर्ने छँदैछ, चलाउनै परिहाल्छ होइन? अप्ठ्यारो अब केही अप्ठ्याराहरू छन्, नीतिगत अप्ठ्याराहरू केही होलान् होइन?
मैले हजुरलाई भनौँ,
तर यो बाँध्ने बेला चाहिँ यस्तै बेलामा चाहिँ अलिक बाँधिदिनुहुन्छ क्या तपाईँहरू होइन?
नै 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 यो देखिनलाई देखियो, स्याल कराउने बाख्रा हराउने कुखुरा हराउने भने जस्तो समस्या यस्तै बेलामा आएको छ।
यो चाहिँ
तर कुन खालको समस्या आयो, आज मैले फेरि भने नि, उपभोक्तावादी साथीहरू कहाँ कतिखेर आएर बस्नुहुन्छ, यहाँ कुरा गर्नुहुन्छ, हामीसँग कुरा गराउनुहोस्, सँगै राखेर कुरा गराउनुहोस् तपाईँहरूले। आज यत्रो चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा, आज ग्यासको मूल्य वृद्धि हुँदा, आज के भन्छ मट्टीतेलको मूल्य वृद्धि हुँदा,
होइन, यो आफ्नो नियन्त्रणमै नभएको कुरोमा होइन किन भनेको तपाईँहरूले?
होइन अरू बेला चिच्याउनुहुन्थ्यो यातायात व्यवसायीले दादागिरी गरे, यिनले मारे, यिनलाई लगेर
होइन होइन होइन, यो मूल्य वृद्धिमा चाहिँ जो आफूसँग नियन्त्रणै छैन होइन।
गुड नियन्त्रण छैन। नियन्त्रण भाडाको विषयमा चाहिँ त्यो नीति छैन, भाडाको सवारी साधनको विषयमा पनि छ नि त। कानुन भनेको त सबैलाई लगाइदिनु पर्यो नि त हजुर, सबै पक्षलाई लगाइदिनु पर्यो। स्वचालित छ, मैले अघि भने नि वैज्ञानिक भाडाको आधार त्यहाँ टक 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 छ नि त। 65
प्रधानमन्त्रीले दसैँपछि बढाउँ भन्नु नै भयो रहेछ।
भयो त, अनि फेरि तेल मूल्य बढ्यो, कसरी गाडी चलाउने? कुनैमा प्रधानमन्त्रीजीले फेरि आठौँ श्रृङ्खलामा बोल्नु भएको छ, यहाँ छ, हामीले सबै राखेका छौँ। कुनै क्षेत्रमा पनि मूल्य वृद्धि नगर्ने, बजारमा कहीँ पनि मूल्य वृद्धि नगर्ने, अनि तेलमा चाहिँ मूल्य वृद्धि गर्ने हो। त्यो तेलमा मूल्य जनताप्रति उत्तरदायित्वका साथ तेलमा मूल्य वृद्धि भएको कुरालाई अहिले स्थगन गर्यो भने एउटा सहजतापूर्ण ढङ्गमा हुन्छ। छलफल गरेर जनतालाई हामी पठाउँ, भ्रममा जनता नपारौँ, अन्यलमा जनता नपारौँ, सबैको सहकार्य गरौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, 6 प्रश्नमा हामीले यातायात व्यवसायीले आजबाट गर्ने भनेको अग्रिम टिकट बुकिङ स्थगित गरेका सन्दर्भमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलासँग कुराकानी गर्यौं। आजलाई कार्यक्रम 6 प्रश्नको निर्धारित समय सकिएको छ। भोलि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।